उठ बिहान छिटो उठेर चाहिँ म एड पनि हेराउँछु तपाईँहरूलाई। अब त्यो उकालो कसरी चढ्नु, हाइवेमा त साला क्यामेरा अनै गर्नुपर्छ यार ट्याक्कसँगले। यो बाइक चाहिँ भर्खर भ्वाक्कै मारेको होला मलाई त। हेट मेरो ऊ बसन्ती तेरो र मेरो अब यहाँ देख्नु भयो छट ल ल ल ल जाठा पछि गयो। ल ग्याङ है, अब ए पेन्टी पो देखेछ, अब लाग्नु। यो चाहिँ मैले अचार किनेको कति 350 रुपियाँ भन्दै थियो, तर 300मै दियो। दाल अनि यो त्यही मासुको अचार भात। ग्याङ फेरि म त लाग्दिएको ट्रायल सेन्टर पुरा रेडीसँग साथमा छु। आज चाहिँ म एड पनि हेराउँछु तपाईँहरूलाई टक्कसँगले। आज त छ नि त सामान छ। म चाहिँ म खोलामा रोकेको त्यही भिडियो बनाउनको लागि, बिस्तारै क्यामेरा हाल्नलाई। भात खाएको थिएँ। अब हेर्नु नि एड, तपाईँहरू मलाई जज गर्नु न, म कस्तो कुदाउँदो रहेछु तपाईँहरू एकचोटि हेरिदिनु न, वाच गरिदिनु न ल। म चाहिँ यता अफरोडिङ हुँदै जानुपर्छ भनेर यताबाट आएको, उता पिच रोडबाट निस्किँदाखेरि ढिलो हुन्छ नि त, त्यही भएर। ल अझै पनि त्यस्तो छैन, अलिकति पर पनि छ, त्यहाँदेखि त पिचै पिच। तर यो बाटो त अलिकति घुमाउरो छ क्या, घुमाउरो छ, त्यही भएर अलिकति इडी इडी लाग्छ। कति बेर छ हौ, गल्ली गल्ली हुँदै जानुपर्छ, यसरी घुम्नुपर्छ क्या त सही सही। त्यही भएको कारणले मात्रै हो क्या यो बाटो चाहिँ मलाई अलिकति आउनु। त्यो चाहिँ अलिकति यो के भन्छ ब्लक बिछाएको, त्यहाँदेखि अगाडि जो राम्रै बाटो छ भनौँ न। यतादेखि अगाडि चाहिँ एकचोटि तल गएर आउँ क्या गेम, ऊ तल चल्दिनँ त है, के छ र। ओ my God, यतातिर म कहिले आएकै छुइनँ नि त। टाढाबाट हेर्दा क्या खतरै हेर्छ, यहाँ नजिकबाट त्यस्तो रहेछ यो त। मेरो हेलमेट तानिदिएको तान्दै गर्छु ल ल। यहाँ त हेर्दै हेर्नु हौ मैले त। दुई गियरमा रहेछ कि, दुई गियरमा चढ्नु पर्ने हो मेरो बसन्ती। बसन्ती बसन्ती, इस कुत्ते के सामने मत नाचना बसन्ती, तुम हमेशा खतरा हो, तुम प्रो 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 भाइ भनेको नि। यो चाहिँ रहेको छ हाम्रो हाइवे लास्ट भिड क्या आम्मा, हेर्नु नि धुलो त्यस्तै उडाइदिरहेछ हो, झन्डै हान्दैन। ए रातो गाडीहरूलाई ओभरटेक गर्नु लास्ट रहेछ क्या। यो रातो गाडी भनेको त डेन्जर हो नि, कति एक्सिडेन्ट भनेर सुनिन्छ यही रातो गाडी मुलाले। झन् यो नागरिक भन्ने त आम्मामा कति सुनेको थियो। यो कोन त मैले फुटाएको होइन, एउटा कोन त फुटाएछ यार कसले। यो कोन चाहिँ कहाँ हुन्छ अब, यो कोन यहाँ हुन्छ होला। एउटा मेरो ऊ बसन्ती तेरो र मेरो अब यहाँ देख्नुपर्छ है खेला। ओ यो के हो, साइको हान्दैन मासुले, म त क्लचको गयो भनेर तार। मलाई चाहिँ दुई गियरमा घुमाउन एकदम सहज लाग्छ क्या। Let's start. एकछिन ग्याङ रङ भयो यो। छट ल ल ल ल जाठा पछि गयो मुला। सुरुदेखि कत्रो पर जान्छ हौ मुला बाइक यार। अहिले त के भयो, कोन देखेर त डरायो त यार मेरो बाइक त। ट्याट ल ओभर घुम्दैछ क्या यो, भएन यार। ट्याट ट्याट इन्डिकेटर बल्दैछ मेरो, टिट टिट टिट। झन्डै कोन फुटाइदिएन, कोन फुटाएको भए त फुटाइदिनु पर्छ। ग्याङ आज त के हो के भयो यार, राम्रै गइरहेको छैन हौ, दिमाग खराब भइरहेछ यार। के हो हेलमेट भारी भएर हो कि के हो?
साला म दुई आधी घुमाउँथेँ क्या, तर दुई आधी चाहिँ होइन रहेछ। त्यही मलाई यार, एक आधी चाहिँ रहेछ नि त। अघि मैले दिदीलाई सोधेर आएँ होइन, अब फेरि ट्राई गर्छु, अब चाहिँ फिक्स निकालिदिन्छु क्या। ल ग्याङ, अब चाहिँ साँच्चीकै मलाई चाहिँ एक गियरमा घुमाउनु डर अप्ठ्यारो लाग्छ कि, दुई गियरमा सजिलो लाग्छ क्या मलाई। सट यसरी गयो हो, यसरी गएर चाहिँ एक सुन्नु, यसरी बिस्तारै आरामले गऱ्यो, आरामले एक होइन। अनि त्यसपछि यहाँबाट यसरी निस्किएर भागिहाल्यो, अनि सर गयो यसरी आनन्दले गयो। इन्डिकेटर बाल्यो, टिट टिट टिट, उता पनि हेरिहाल्यो। यो ट्राफिक लाइट रेड छ भने त रोक्यो, छैन भने हिँड्यो। यस्तो बाटोमा चाहिँ म चाहिँ एक गियरमा घुमाउँछु है फेरि, ट्याक्क ट्याक्क ट्याक्क, ड्याप भयो एउटा खुट्टा। ए ब्याक बाइक चिप्लिहाल्यो फेरि पछाडि अलिकति ट्याक्क। यतिकोमा त पास हुन्छ होला कि। ट्याक्क होइन। मिस्टेक पो भएन त नि। यसरी जानु पर्ने क्या, यतिको कुदाउन सक्नु पऱ्यो क्या। ल ग्याङ, म चाहिँ अब चल्दैछ हानिदिएको। त्यो के भन्छ, धेरै गर्मी लाग्यो क्या, पसिना पसिना भइसक्यो। अब गएर एकचोटि नुहाइधुवाइ गर्ने हो। उइस आग, ओहो हो हो हो। केशको लाली सजाउने भने कलमा पो नुहाइदिनु भएछ मस्त। यस्तो चिसो पानीमा कसले नुहाउँछ बाहिर होइन। बल्ल फ्रेस भयो। कस्तो दामी घाम पनि लागिरहेछ, टक्कसँग नुहाइधुवाइ पनि सकिहाल्यो। यो फुच्चे के खेलेको? माटो खेल्न चाहिँ यत्रो कति वर्ष पुग्यो तिमीलाई त? कति वर्ष पुग्यो? यत्रो ठुलो भएर माटो खेल्छ? ल ग्याङ है, अब ए पेन्टी पो देखेछ। मेरो भ्लगको अन्त्यसम्म बनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ र अझै पनि यसरी माया सपोर्ट गरिराख्नु होला। हस् त, धन्यवाद।